नमस्ते सबैजनालाई, आरकेबिसी भ्लगमा सबैजनालाई आजको भ्लगमा फेरि सबैजनालाई दर्शक नमस्कार छ है। बेलारुसमा चाहिँ अहिले चाहिँ एकदम जाडो बढेर एकदम स्नोफल परिसकेको अवस्था छ है। आज बिहान चाहिँ मजाले स्नोफल परिसकेको छ र अहिले चाहिँ हल्का घाम पनि लागेको छ र सानो सानो पर्दै रहेको छ। अब सुरु भइसक्यो हिउँ पर्न चाहिँ बेलारुसमा सुरु भइसकेको अवस्था। हामी चाहिँ बाहिर निस्केको, हात चाहिँ मजाले कठाइरहेको छ र यता भाइ पनि छन्। ल भाइ हाई गर।
हेलो।
ल अब भाइलाई मैले नयाँ अर्को भ्लगमा पनि देखाइसकेको छु र आज पनि दाजुभाइ पुरै मार्केटतिर झोला भरेर हामी चाहिँ सामान लिँदैछौँ, करोडको सामानहरू। र यसो बाहिर निस्किँदाखेरि सानो आजको के छ त बेलारुसमा भनेर मैले सानो भ्लग बनाएको छु। यो भ्लगलाई सबैले माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। यस्तै छ हाम्रो चाहिँ अहिले चाहिँ बेलारुसको यात्रा भनेको छुट्टीको दिनमा लहर लहर हिँड्ने काम बाहेक अरू केही छैन। यसो लहर लहर गऱ्यो, मार्केटतिर आयो र जाडो छ, रुमबाट निस्किन धेरै गाह्रो र भ्लग बनाउन पनि धेरै गाह्रो भइराखेको छ अहिले चाहिँ बाहिर निस्किन। पहिला जस्तो छैन, चिसोले गर्दा टोपी लाएर ज्याकेट लाएर र चिसोले हानिहाल्छ, फेरि मुटु छेड्छ, के गर्ने, मुटु छेड्यो भने गाह्रो छ, फेरि एकदम गाह्रो भन्दा पनि गाह्रो भइरहेको छ साथीहरू। र बेलारुसमा यस्तै हो। अब अघिल्लो वर्ष चाहिँ लगभग नोभेम्बर 18 तारिकबाट हिउँ पर्न सुरु भइसकेको थियो, एकदम बाक्लो बाक्लो परिसकेको थियो। अहिले चाहिँ अलि ढिलो भइरहेको छ, खै के कारणले हो। र आज बिहान चाहिँ मजाले परिरहेको थियो, तपाईँहरूलाई म त्यो पनि देखाउने छु मेरो भिडियोमा है। ल हेर्नु होला त्यो भिडियो पनि।
अनि जस्तो कि त्यसरी पैसा कमाएर पैसा किसमा राखिदिएपछि त भयो त। के गर्नु पऱ्यो है? काठमाडौँमा तिनीहरूले त्यो पैसा कमाएर दाजुभाइ मिलेर काठमाडौँ घर किन्नु, घर हेर्न नि गएको रहेछन्। काठमाडौँ बस्नु बरु घर हेर्नु, घर किन्नु पैसा राखेर दाजुभाइ।
हेर्नु तपाईँले देखिसक्नुभयो त्यो भिडियो पनि र कस्तो लाग्यो है। यस्तै छ, यसरी परिरहन्छ। अब मजाले पर्ने र पानी हिउँ परेर तपाईँको लगभग बाक्लो हिउँ परेर जम्मा भएपछि फेरि पानी परेर त्यो हिउँ पुरा पग्लिन्छ कि यहाँ चाहिँ बेलारुसमा त्यस्तो हुँदो रहेछ। र किनकि अब यो स्याउहरू ओखरहरूको बोटहरू नि अब सबै यो रुख बिरुवाहरू देख्न सक्नुहुन्छ, पुरै पात झरेर सबै ऊ भइसक्यो है। त्यस कारणले गर्दा मजाले हिउँ परेपछि यसलाई पनि मलको लागि नै प्रयोग हुन्छ नि त हिउँ। त्यस कारणले गर्दाखेरि नै हिउँ चाहिँ पर्नै पर्छ है। अब के गर्ने, चिसो चाहिँ बेसरी चिसो छ, मुटु छेनी चिसो हुन्छ यहाँ चाहिँ। बाहिर यसो न्यानो लुगा लाएर हिँडे पनि तर चिसो चाहिँ चिसो हो, बेसरी बढेको होइन भाइ। त्यो यस्तै छ। त्यहाँदेखि भाइलाई कस्तो लाग्छ त यार अहिले? तिमी अब भर्खर आएको 3 महिना भयो होइन?
म आएको चाहिँ 4-5 महिना भयो। एकदम चिसो बढिरहेको छ यो अवधिमा होइन। ठिकै छ, हावापानीको हिसाबले बसोबासको हिसाबले चाहिँ एकदम सुरक्षित राम्रै हो होइन ठाउँ। तर अहिलेको अवस्थामा चिसो बढिरहेको छ।
तिमीलाई चिसो कस्तो लाग्छ? नेपालको चिसो र यहाँको चिसोमा तिमीले के फरक पाए?
यहाँको चाहिँ नेपालको भन्दा एकदम बढी चिसो छ, तर हावापानीको हिसाबले राम्रै छ भनौँ। त्यही नै हो, अरू के इन्फर्मेसन दिन चाहनुहुन्छ?
है अब त्यही त नि, हामी अब के भने छुट्टीमा यसो लहर लहर हिँडिरहन्छ होइन, अब मार्केट आउने जाने यही हो। अब नयाँ ठाउँमा घुम्न जाउँ यता जाउँ भने जस्तो समय मिलेको छैन। अब के गर्ने, अब फेरि हामी कुनै दिन अब नयाँ नयाँ ठाउँमा गएर त्यहाँदेखि भ्लग बनाउँछौँ। किनकि अब भाइ त नयाँ हो है, नयाँ भएपछि हामी त किनकि हामी त अब एक वर्ष यहाँ हिउँ खाएर सिउ भएर बसेको मान्छे हो। फेरि हिउँ खाएर हिउँमा लडीबडी खेलेर एक वर्ष बिताएर फेरि अर्को हिउँ खान हामी सुरु भइसक्यौँ। त्यस कारणले गर्दाखेरि भाइ चाहिँ नयाँ कतिको जाडो छ भनेर मैले चाहिँ क्वेसन गरिदिइहालेको कि, किनकि अब गाह्रो छ। अब नयाँ नयाँ मान्छे भएपछि अब सुरुमा त हिउँ देख्दाखेरि रमाइलो लाग्छ, ओहो स्नोफल पऱ्यो है भनी हामीले एकदम खुसी हुन्छ। पछि पछि अब एक महिना 2 महिना पर्दै गएपछि त कति परेको होला भन्ने जस्तो हुने कि फेरि अतेस लाग्छ त, हिँड्न गाह्रो, त्यही माथि चिसो है। अब मार्केट आउनै पर्छ, अब मार्केट नआयो भने अब खानाहरू भयो सबै थोक लिनको लागि हामी मार्केट आउने क्रम भइहाल्छ है। त्यही कारणले गर्दाखेरि अब धेरै गाह्रो के गाह्रो पनि छ। र जे भए पनि अब बेलारुसको बसाइ चाहिँ यस्तै हो। अब बसुन्जेल दुःख सुख गर्नै पर्छ है। अब काम जस्तो सुकै भए पनि हामीले चाहिँ यस बेलारुस बसुन्जेल चाहिँ अब सामान लिन आउने, मार्केट आउने जाने, त्यो बाहेक के हुन्छ र होइन। चिसो नि मजा चिसो बढ्यो आज चाहिँ।
किनकि बिहानमा त्यो हिउँ परेको कारणले गर्दा नि बाटो फेरि पुरै पानी पानी हुने कि यहाँ सम्म भएर के हो पुरै उ छ। यहाँ चाहिँ रोड देख्न सक्नुहुन्छ है, बिचमा चट्ट रोड छ, बाहिर हामी मान्छे हिँड्नको लागि पुरा यस्तो दामी के साइड साइडमा टक्क यस्तो एउटा रोडै जस्तो छ क्या मजाले। यस्तो भएपछि हामी अब हिँड्नको लागि सुरक्षित के, साइकलहरू हिँड्नको लागि पुरा यस्तो गरेको हुन्छ है। अब छ यहाँ देख्न सक्नुहुन्छ यो साइडमा स्याउको बुटहरू हो, पुरा पात सात झरेर हिउँ पर्न उ गर्छ।
ऊ टेलर पनि देखाइदिनु।
टेलर अब हाम्रो यहाँ नयाँ साथी कतिजना साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ टेलर पनि यहीँ साइडमा छ है, ऊ साइडमा देख्न सक्नुहुन्छ, यो बिल्डिङको साइडमा हो, त्यहाँ टेलर छ। जे जाडोमा हिँड्न चाहिँ मजै भइरहेछ आज। अब गएर चाहिँ करोडको कफी नखाइ हुँदैन, मजाले कफी खाने हो, ज्यानलाई तातो बनाउनु पर्छ होइन, कफी त खानुपर्छ।
हो नि।
यहाँ चाहिँ चियाभन्दा बढी हामी चाहिँ कफी प्रयोग गर्दै राम्रो। चिया खाए पनि अदुवा हालेर, नेपालीले फेरि अदुवा नहालिकन चिया खाँदैन। हात चाहिँ यस्तो कठ्याङ्ग्रो चिसो बाबु, हट चिसोले त लास्टै बनायो त। अहिले भर्खर घाम लाग्थ्यो है, घाम लाग्थ्यो, अहिले भर्खरै पुरा यस्तो चिसो बनाएर चिसो हावा चल्यो त बाबु, नसक्ने भयो कि नसक्ने भयो।
यहाँको मौसम छिनभरमै परिवर्तन हुन्छ,
छिन छिनमै परिवर्तन हुन्छ। अहिले एकैछिन हिउँ फेरि स्नोफल नै पर्न सक्छ, फेरि भएन भनेर एकैछिनमा फेरि ऊ हुन पनि सक्छ, फेरि घाम लाग्न सक्छ, पानी पर्छ, फेरि पानी नि एकैछिनमा मजाले पानी नि पर्न सक्छ।
घाम लाग्न पनि सक्छ।
गाह्रो छ कि, समय नै गाह्रो छ। ए अब यहाँ चाहिँ क्रिसमस पनि सुरु भइसक्यो है। क्रिसमसको लागि यहाँ अगाडि तयारी भइरहेको छ, तपाईँहरूलाई म देखाउँछु। एकदम तयारी है, ल हेर्न सक्नुहुन्छ है। हाम्रो कम्पनीकै मार्केट हो शान्ता मार्केट। यो शान्ता मार्केटमा तपाईँले यो चाहिँ क्रिसमसको लागि अहिले तयारी हुँदैछ। यो चाहिँ ठ्याक्क क्रिसमसको लागि बनाउँदैछ। अब यहाँ चाहिँ पुरा लाइटहरू गरेर बेलुका चाहिँ रमाइलो राम्रो देखिन्छ कि। यो स्नोफल नि बिस्तारै बिस्तारै पर्दैछ है। अहिले अलिक ठुलो पऱ्यो भने हामी फेरि देखाउनेछौँ। यो चाहिँ ठ्याक्क हाम्रो कम्पनीको अगाडि यो क्रिसमसको लागि बनाउँदैछ है, मजाले बनाउँदैछ। क्रेन लगाएर हेर्नु यहाँ कि कति महत्त्व छ कि आफ्नो धर्म आफ्नो उसको लागि होइन, एकदम के आफ्नो कल्चर बचाउनको लागि देख्न सक्नुहुन्छ।
कल्चर
उहाँहरूले यस्तो के आफ्नो मार्केट अगाडि ठ्याक्क बनाएको छ, राम्रो छ। देख्न सक्नुहुन्छ यो पुरा लाइट लगाएर यो बेलुका हेर्दा त कति राम्रो देखिन्छ कि यसरी बनाएको है। अब यो फेरि म पछि कुनै दिन नाइटमा तपाईँहरूलाई फेरि देखाउने छु है। ल हामी फेरि एकछिनपछि भेट हुन्छौँ है तपाईँहरूलाई। ल हामीले चाहिँ अहिले चाहिँ करोडौँको माल लिएर मार्केटमा करोडको माल ल्यायौँ र अहिले चाहिँ हामी चाहिँ इनर्जी ड्रिङ्क घुम्दा घुम्दा एकदम इनर्जी ड्रिङ्क खाउँ भनेर तपाईँहरूलाई पनि चेस, मेरो जति पनि सब्सक्राइबर साथीहरू हुन्छ र नयाँ साथीहरूलाई पनि चेस गर्न चाहन्छु। र हामी दाजुभाइ चेस है, ल चेस, ल ल है साथीहरू, रेडबुल खाँदैछौँ,
त्यसको साथमा
त्यसको साथमा चक्लेट पनि। र स्नोफल चाहिँ पर्दैछ आज चाहिँ स्टार्टको दिन, मजाले पर्दैछ है, देख्न सक्नुहुन्छ मजाले परिरहेको छ। र चिसो चाहिँ मजाले छ, चिसो भए पनि इनर्जी ड्रिङ्क चाहिँ खानुपर्छ हामीले, किनकि अब इनर्जी ड्रिङ्क खाइएन भने फेरि हामी कम्पनीमा काम गर्न धेरै गाह्रो छ। त्यही भएर इनर्जी ड्रिङ्कको साथमा मजाले खाने हो आज चाहिँ। र करोड करोडको माल लिएर आयौँ, भाइले नि कति करोडको माल लिइसकेको छ, मैले पनि लगभग 1 करोडको माल लिएर त्यसलाई चाहिँ भरे मिलाएर खानुपर्छ। र अहिले चाहिँ रेडबुल खाँदैछौँ है साथीहरू।
एकदम
यस्तै छ मौसम देख्न सक्नुहुन्छ बेलारुसमा। मेरो कपालमा पनि ट्याक्कै स्नोफल परियो, अहिले चाहिँ स्नोफल भइरहेको छ, बिस्तारै पर्दैछ।
स्नोफल भइरहेको छ।
अब 2-4 दिनपछि त पुरै सेतो नै हुन्छ होला, त्यो दिन पनि आउँदैछ। र अहिले चाहिँ देख्न सक्नुहुन्छ हावाले चलिरहेको छ कि, यो हावाले उडाएर लिएर आएको होला कि, मजाले परेको छ। ल आहा, यो हावा परेपछि फेरि आँखामा पर्ने कि है, हेर अहिले गेडै पऱ्यो नि त यार, गेडा खाले पऱ्यो। चिसो छ, चक्लेट पनि खाइदिउँ है,
कस्तो चिट्टा दाजु।
चिसो छ। ल चेस साथीहरू। हात चाहिँ लास्टै चिसो बनाउने है, पर्न ठुल्ठुलो पऱ्यो बेलुका ठाउँमा मजाले पर्छ। बेलुका सेतै हुन्छ होला यसरी पर्दै गयो, मजाले पर्छ। बुढोले यार ओखर बेच्छु भन्दै थियो यार। ठुलो पऱ्यो झन् है गाइसहरू। स्नोफलको स्टार्ट है बेलारुसमा चाहिँ मजाले देख्न सक्नुहुन्छ। ल ठुलो पऱ्यो झन्, मजाले पऱ्यो मजाले। बुढोले अब जान लाग्यो, 2 रुपियाँ दिन्छ र ओखर।
हाल्नु नि, हाल्नु न होला नि।
दुवा रुबेल दुवा थ्री दुवा
यहाँ चाहिँ ओखर किन्दै हुनुहुन्छ दाजुले,
ल है ओखर हुँदैछ बाजे, बेलारुसको बाजे।
बाजे बेलारुसियन बाजे हुनुहुन्छ। यहाँ चाहिँ ओखरहरू बिक्री गर्दै हुनुहुन्छ।
ल जे होस् यहाँको मान्छेले खाँदैदेखि यहाँ ओखर छ, खुर्सानी छ, हेर्दै देखाउ खुर्सानी।
अनि के के छ आइटम दाजु, यसो भनिदिनु पर्यो।
ल ओखर ल भयो। दुवा रुबेलको है, दुवा रुबेल। त्यसलाई काटेर एउटा फोटो हाल्नु।
यो।
खरासो खरासो ओखर खलासो। ल जाउँ ल ल दबाई मिन्ने। ल हामी गयौँ। करोडको ओखर ल्यायौँ है डाइटको लागि। अब बेलारुसमा चाहिँ डाइट चाहिन्छ, त्यही भएर अब स्नोफल नि परिरहेको छ चिसोमा, यसो ड्राई फ्रुटहरू खाउँ। ल ल भ्लग हो, ल ल भाइहरू पनि यता छ। ल ल ल हाम्रो ल ल हाम्रो कान्छो भाइ पनि यता है। ल सबैजना भाइहरू ए एकदम इन्जोय छ। ल स्नोफल भइरहेको छ है, भ्लग पनि बनाउनु पऱ्यो नि त होइन। हिउँ पर्न सुरु भएछ। हामी चाहिँ करोड करोडको माल लिएर आएर अहिले चाहिँ हिँड्दैछौँ। र ओखर बेलारुसको बाजेसँग 2 रुपियाँको चाहिँ ओखर लिएर आयो। र हामी चाहिँ अब यसो बेला मौकामा ओखर पनि खानुपर्छ भन्दै अब चाहिँ लगभग हामी अब आफ्नो अपार्टमेन्टतिर आइसकेको छौँ। र सबैजनाले माया गरिदिनु होला, आरकेबिसी भ्लगलाई माया गरिदिनु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र विशेष गरी बेलारुस आउने साथीहरूले एकपल्ट मेरो भिडियोहरू सबै भिडियोहरू हेर्नु होला भन्न चाहन्छु। र हामी चाहिँ अब म चाहिँ आजलाई बिदा हुन चाहन्छु र सबैले बेलघन्टीको साथमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै हस्त सबैलाई छड्के सलाम छ, बाई बाई।